Hello everyone, welcome back to my YouTube channel. म चाहिँ ठ्याक्कै मन्दिरदेखि भिडियो स्टार्ट गरेँ। म हुँ कन्या नेपाल। आयो मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ नि, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशा छ। आजको भिडियो चाहिँ स्टार्ट गरिरहेको छु साथीहरू। बिहानै बिहानै 6 बजे, आज 6 बजे त बिहानै भन्नु पऱ्यो होइन, अब मजाले उज्यालो पनि भएको छैन नि त। अनि अहिले चाहिँ म झोला बोकेर हिँडेँ, म पनि भने जस्तो टोपी सोपी ज्याकेट स्याकेट लगाएर गमक्क भएर म पनि हिँडेँ।
मेरो मुख मात्रै नहेर्नु के अब, नहेर
कहाँ हिँडेँ भन्नुहुन्छ भने
मुख पो मुखमा ल्याउँछ।
मेरो फर्स्ट अनुभव भनौँ न होइन, के अरे मैले चाहिँ
भट्टराईको देवाली हेर्न
म चाहिँ जन्मेर यत्रो भइसकेँ, त्यो देवाली भन्ने मैले देखेको छैन साथीहरू। अनि अब हाम्रो सुवेदीको त देवाली पनि गर्दैन थिएँ पहिलादेखि, कता बगाएको कि के भन्थे। अनि बिहे गरेर आएँ, नेपालहरूको पनि गर्नु त हुन छोड्नु भएको रहेछ, फेरि एकचोटि त गर्नुभयो, त्यहाँ पनि गइनँ। अनि अहिले चाहिँ भट्टराईहरूको चाहिँ खतरा देवाली हुन्छ अरे क्या साथीहरू। अनि हाम्रो चाहिँ फेरि दुइटै आमा चाहिँ दिदी भट्टराई क्या, जेठी पनि कान्छी पनि। अनि मेरो बुढो लाग्नुभयो कान्छीकोतिर, म लागेँ जेठीकोतिर। आयो। अनि यो बोका चाहिँ हेर्नु है साथीहरू, हिँड्दै हिँड्दैन हिँड्दै हिँड्दैन, अब ढिलो भइसक्यो। उहाँ फेरि ढिलो गयो भने पालै आउँदैन अरे, छिटो पुग्नुपर्ने अरे। अनि अब हिँड्दै हिँड्दैन, अनि दिदीको पाला बोक्नु भयो क्या, यत्रो फिस्टो नै रहेछ। दिदीहरूको चाहिँ अर्को पनि छ अरे, उता भिनाजुले खोज्नु भएको छ अरे, एउटा चाहिँ यतैबाट लिएर लगेको। अनि बोकेर हामी चाहिँ यसरी टुई टुई हिँड्दैछौँ। आयो बोका बोकेको देखेर हाँस्नु चाहिँ नहाँस्नु होला। अनि सो let's see साथीहरू के कस्तो हुन्छ होइन, भिडियो अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ आज देवाली एकदमै भिड हुन्छ अरे क्या, म त कहिले गएको छैन नि त। अनि म चाहिँ अलिअलि त्यही पनि बनाउने कोसिस गर्छु, बनाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। सो साथीहरू सब्सक्राइब गर्न चाहिँ अवश्य पनि नभुल्नु होला। Let's see साथीहरू। अनि सो साथीहरू मैले के अरे देवाली चाहिँ कहाँ गर्ने हो कहाँनिर भन्न चाहिँ भन्नै बिर्सेछु। देवाली चाहिँ रहेको छ गोठगाउँ, गोठगाउँ पुग्नुपर्ने, गोठगाउँ सुन्दर रहेछ अरे। अनि जेठी भट्टराईको, कान्छी भट्टराईको भन्नुहुन्छ भने पहाड हो भोजपुर भुल्के, त्यहाँ भुल्केमा चाहिँ झन् खतरै हुन्छ अरे। यहाँ पनि ठुलो हुन्छ अरे, उहाँ पनि ठुलो हुन्छ अरे, रमाइलो हुन्छ अरे। अनि मेरो बुढो चाहिँ फेरि वर्षेनी क्या, मेरो बुढो पनि यो भिडियो हेर्नु है, म भोलि नै अपलोड गरिदिन्छु। मेरो बुढो पहाड जानुभएको छ नि त, अनि हेरिहाल्न भन्नु पऱ्यो क्या बुढोलाई, गएपछि हेरिहाल्नुहुन्छ। अनि के अरे मेरो बुढो चाहिँ क्या देवाली भनेपछि र त धामी बसेको भनेपछि त अलिअलि हुन्छ र फेरि धामी बसेको भनेर देवाली भनेपछि अलिअलि खुसी हुनुहुन्न क्या। अनि के अरे मेरो बिहे गर्ने साल, हाम्रो बिहे गर्ने साल मङ्सिरमा देवाली छ, अनि हाम्रो फागुनमा बिहे भएको त्यति बेला पनि क्या उसको आइफोन पनि थियो होइन। अन्त यति भिडियो देवालीमा जानुभएको रहेछ, यति खसी काटेको भिडियो बनाएर ल्याएर मलाई हेर्छौ त भनेर देखाउनुहुन्थ्यो क्या सुरु सुरुमा। अनि त्यसपछि अर्कोचोटि चाहिँ विदेश पुग्नुभयो। अनि योचोटि चाहिँ उसलाई ठ्याक्कै यहीँ भएको बेलामा देवाली पर नजाने कुरा हुन्छ उसको, राम राम राम, त्यही पनि पहाड भनेपछि देवाली भनेपछि अनि जानुभएको छ। मेरो भिडियो चाहिँ फुल वाच गर्नु होला हेमराज होइन, तपाईँलाई मैले यही भिडियोबाट भने। आयो जेठीको के अरे कान्छीको देवालीमा, के अरे कान्छीको देवालीमा मात्रै धेरै जानुभयो, जेठीको देवाली पनि हेर्नु होला जेठी दिदीको। म तपाईँलाई भिडियोमा के अरे अब तपाईँले कहिले देख्नु भएको छैन, यहाँ कहिले जानुहुन्न रहेछ त, अनि म यहाँ भिडियो गरेर पनि तपाईँलाई देखाइदिन्छु। अब अहिले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सो अहिले चाहिँ हामी आइपुग्न लाग्यौँ, देख्न सक्नुहुन्छ अगाडि कति धेरै मान्छे बोका गनाएर म त बोका गनाएर मर्न आँटेँ, मास्क पनि लिएन चाहिँ कस्तो गनाउँछ होइन। आयो नराम्रो चाहिँ नसोचिदिनु होला है साथीहरू, तर मलाई लास्ट बोका गनायो क्या अहिले आएर। आयो
मर्लास।
यहाँ सबै थोकको व्यवस्था पनि रहेछ यहाँ त। ल फर्सी खाने कि नरिवल खाने कि सुन्तला खाने कि सबै थोकको व्यवस्था रहेछ यहाँ। मेला लागिसकेको छ साथीहरू।
के भयो?
खोइ
ल अब दिदीको बोका पर्सिने पाला।
लौ त तिमीलाई मेरो भाइले लौ त तिमीलाई चारैतिर हरस गरी ल्यायो मेरा गुरु। लौ त तिमीले लौ त तिमी सरस हरस गरे तिमीले भाइको चित्त बुझाइदेऊ है मेरा गुरु। सबै सरस तिमीलाई फुल भेटी गरी ल्यायो मेरा भाइ। लौ मामा तिमी हरस गरिदेऊ त तिमीले अब ए
कस्तो रमाइलो हुँदो रहेछ साथीहरू, तर म त फर्स्टचोटि आएको है, मलाई त थाहा थिएन यस्तो हुन्छ भन्ने। दिदीले बोका पर्सेर ल्याइसक्नुभयो। यहाँबाटदेखि सो अहिले चाहिँ यति धेरै भिड भइसक्यो, कत्रो ठुलो ठुलो मान्छे हराउँछ यहाँनिर।
लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भट्टराई कुल विकास अगाडिपट्टिको देउराली अगाडिपट्टि गएर यहाँले आफ्नो बोका दिनुहुनेछ।
बोका खसी के अरे बोका पनि कत्रो कत्रो साथीहरू। आमामामामा
आशिष भट्टराई भट्टराईबाट सोध्नुभएको भट्टराई जहाँ हुनुहुन्छ हामी आइदिनको लागि म फेरि अनुरोध गर्दछौँ।
देउरालीमा आइपुग्यौँ, भिडियो बनाएको। लाखबत्ती पो बल्दै हुनुहुन्छ।
हामीलाई भट्टराई कुल विकास प्रतिष्ठान सुन्दर हरिप्रसाद गोरगाउँ मोरङको आयोजनामा सुभद्रा भट्टराई
लाखबत्ती
राखबत्ती बालेर रुद्री गर्छन् त अनि।
काठमाडौँबाट रु 1005।
मान्छे त त्यतै छोडेर बस्नु।
सुन्दर हुनुहुन्छ मोरङबाट रु 500।
यहाँभित्र त यस्तो रहेछ साथीहरू, पुरा टाट्नो बनाएर पूजा गरेर बिनाजी चाहिँ यहाँभित्र पस्नु भएको छ अरे।
त्यसै गरी गणेश
यहाँ चाहिँ काटेर यो झ्यालबाट चाहिँ यहाँ फाल्ने ठाउँ चाहिँ यहाँ अरे।
हुन्छ, घरसम्म मसँग आइहाल्छु।
म त के हो यो के हो यो भन्ने त
लागि यहाँहरूको योगदान समावेश रहेको छ।
यहाँनिर दुईवटा लाइन बनाएको छ साथीहरू,
समावेश रहेको पुरोहितहरू चाहिँ यज्ञ भइरहेको स्थानमा उपस्थित हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँबाट भित्र जाइन्छ।
मलाई प्राप्त सूचना अनुसार यज्ञ भइरहेको वरिपरि, यज्ञ भइरहेको वरिपरि, होमवादी भइरहेको परिसरमा हाम्रो पुरोहितहरू उपस्थित रहनुभएको छैन। त्यसैले पुरोहितहरू जो जहाँ हुनुहुन्छ त्यहाँ हुन परिसरमा प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थापा गोर्खाबाट रु 500, होमनाथ भट्टराई तापाङजुङ स्याङ्जाबाट रु 1005,
पुरै टाउकोमा त्यस्तो मलाई त।
500,
ओ my God,
काठमाडौँबाट रु 500
मान्छे त साथीहरू नेक्स्ट लेभल क्या। ओ my God, आम्मा
पुरा होस् भन्ने हेतुले काठमाडौँबाट पठाउनु भएको छ रु 500।
ऊ पर भित्तादेखिको यो सबै यो संसार मान्छे हो।
त्यसै गरी अनिस राणा मगर र एलिसा भट्टराई काठमाडौँबाट,
ठ्याक्कै यहाँ त मन्दिर,
अनिस राणा भाटको छोरी ज्वाइँबाट, अनिस राणा भाट र एलिसा भट्टराईको छोरी ज्वाइँ काठमाडौँबाट 1005 पठाउनु भएको शुभकामना छ। त्यसै गरी तुलसी प्रसाद नेपाल काठमाडौँबाट रु 505, यो हामीसँग तपाईँको तर्फबाट हार्दिक धन्यवाद।
यसको यिनीहरूको पाला आएछ अब।
1500 यस महान पूजा समारोहमा
म त यहीँ अलमल्ल परेँ।
भएको खण्डमा यहाँहरू चाहिँ हाम्रो स्वयंसेवक भवनहरूमा बन्द अर्थात् भट्टराई सहायता प्रत्यक्ष रूपमा प्रदान गरेका छौँ।
दिदी कता जानुभयो बोका लगाएर थाहा छैन, थाहा छैन साथीहरू दिदी कहाँ पुग्नु भयो, म कहाँ छु। ओ my God, म दिदीलाई खोज्दैछु यहाँ।
भट्टराई सहायता मार्फत पनि सूचना पुगेको छ।
टोकन सिस्टम रे, टोकन
कसैले प्राप्त गर्नुभएको छ भनेदेखि कृपया यस स्टेजमा सम्पर्कमा आइदिनको लागि अनुरोध गर्दै प्राप्त गर्ने लागि हामीले पुरस्कारको पनि व्यवस्थापन गरेका छौँ।
जाँदै हुन्छ यहाँनिर चाहिँ। ओ my,
लिस्टको समस्या आइरहेको छ। अहिले हामी यहाँप्रति 50 कार्यमा चाहिँ खटिरहनु भएको छ।
ला बोकाहरू
अत्यन्त धैर्यतापूर्वक भट्टराई सिंह भट्टराई सिंह भन्नुहुन्छ 10 मूल्य वरिपरि 505 प्राप्त भएको। त्यसै गरी सबिना बास्तोला भट्टराई भएको छ।
बोका काटेर फ्याँक्ने ठाउँ हेर्न साथीहरू। मैले दिदी खोजेको, दिदी कहीँ भेटिनँ। म हराएँ साथीहरू, म हराएँ। देख्न सक्नुहुन्छ यो कति धेरै भिड। यहाँनिर चाहिँ धोक्रो धोक्रोमा हाल्ने काम हुँदैछ। उतापट्टि त्यति, यतापट्टि। भट्टराईको देवाली बब्बाल साथीहरू, ओ my God. ड्याङ ड्याङ बोका काट्ने, उताबाट छिराउने, काट्ने, यता ल्याएर भयात भयात पछार्ने। ओ my God, हेर्न सक्नुहुन्छ मान्छेहरू। तर दिदी हराउनु भयो साथीहरू, म हराएँ कि दिदी हराउनु भयो थाहा पत्तै भएन कहाँ हराएँ। ल भिडियो चाहिँ लामो हुन्छ होला, अन्तिमसम्म हेरिदिनु, माया गरिदिनु होला। बब्बाल रमाइलो भइरहेको छ साथीहरू। सो साथीहरू, ओ my God साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि यो सबै भाकलेहरू अरे, उता चाहिँ दाजुभाइहरू अघि देखाएको चाहिँ राम राम राम। म त के गर्मी भएर भन्नुहुन्छ भने अब यहाँ हिँडिसक्नु छैन, फेरि बोकाले हानेर बोका ठाउँ पनि छैन। यहाँ हेर्नु न, यहाँ बोकै बोका। अब म सानीमा खोज्न गएको, फेरि कहाँ भेट्छु कि भेट्दिनँ। आयो भेटिए राम्रो। सानीमा अघि त यहीँ बस्नु भएको थियो, भेट्दिनँ कि क्या हो। कस्तो लुगा लगाएको नि बिर्सेँ। मारो मलाई बोकाले हानेर। मारो साथीहरू, मारो, यसले मारो, कत्रो बडो यहाँ हेर्नु न, मार्छ मलाई। फाइनली म ठ्याक्क सानीमासँग भेट भएँ। उता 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 फर्केर बस्दा बस्दा गरेँ, भरे पछाडि फर्केर त यता ठ्याक्कै यता पो बसिराख्नु भएको रहेछ। अब दिदी हराउनु भयो, सानीमासँग भेटेँ, अब त्यही हो।
भेटेको बेला भिडियो बनाए।
ए सानीमाको छोरा यत्र ठुला भइसकेछन्, ह्यान्डसम।
जाउँले होला कुनै त नआइज उता जा फेरि मेरै छोरो भन्छ।
सो अब चाहिँ फाइनली साथीहरू दिदीले बोरा यहाँ फाल्ने ठाउँमा आऊ भन्नुभयो। ऊ उहाँ हुनुहुँदो रहेछ दिदी त। ऊ ए दिदी भएको ठाउँमा जानुपर्ने रहेछ त साथीहरू। ओ my God, दिदीको आयो क्या उहाँ हेर्दै हुनुहुन्छ। बोका लिने ठाउँमा देख्न सक्नुहुन्छ भिड। आमामामामा, म त साँच्ची नै होला हराउँछु होला जस्तो लागिसक्यो। बोका हराएर साथीहरू, कति धेरै बोका हराएर यहाँ चाहिँ यहाँनिर लफडा भइरहेछ। काटेर फाइनली निस्क्यो हाम्रो चाहिँ एक धोक्रो निकाल्यौँ, बेच्यो फोन गर्दै हुन्छ।
यहाँ काटेको खोइ, यहाँ पठाइदिनु भयो।
बोरा बोकेर हिँड्ने। सो फाइनली ठ्याक्कै घर आइपुग्यो साथीहरू। गलेर पानी पराएको दिमाग खराब। देवाली उहाँ त रमाइलो हुँदै थियो, एकछिनमा त भिडभाडबाट धुलो धुवा, ओ my God, यति धेरै भिड भयो, यति धेरै वाक्क लाग्यो। सो साथीहरू त्यही हो, मेरो भिडियो चाहिँ कस्तो रह्यो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आयो माया गरिदिनु होला।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न अवश्य पनि नभुल्नु होला। बाई बाई मेरो युट्युब फ्यामिली। मेरो छोरीलाई बदाम ल्याइदिएको, उहाँ हेर्नु न, बदाम बदाम भन्दै ल्याइदिन्छु भनेर गएको थिएँ। त्यही हो साथीहरू, बाई बाई। अघि पनि बाई बाई, अहिले पनि बाई बाई।